हेलो हेलो, के छ खबर? तपाईँहरूको आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। म चाहिँ यहाँनिर आँपको फेदमा बसिरहेको छु। आज म एकदम एक्साइटेड छु। किन? किनकि पप्पा र मामा आउँदै हुनुहुन्छ हेलीबाट। त्यही भएर म आज काममा कहीँ नगइकन म बसिरहेको छु, मामाहरूलाई वेट गरेको। मामाले अहिले कल गर्दै हुनुहुन्थ्यो। मामाहरूको चाहिँ फ्लाइट भइसक्यो अरे। त्यही भएर त्यति नै मेरो मुखबाट आएको त्यति मात्रै छ, त्यही भएर भनेर। अब टक्क आउनुहुन्छ, यो डाँडादेखि टक्क निस्किनुहुन्छ क्या, यताको डाँडाबाट सुइँ यता आउनुहुन्छ अरे नि, एक राउन्ड लाएर आउने भन्ने कुरा छ। हामी चाहिँ यहाँ वेलकमिङमा बसिरहेको छौँ। त्यस्तै हो, यहाँ दादाहरू पनि आइसक्नु भएछ। मलाई कति धेरै खुसी लागिरहेछ क्या, यति धेरै एक्साइटेड छु। म ड्युटी नै गएन क्या आज, म यत्तिकै पर्खेर बसिरहेको। मलाई हिजो अस्तिको दिन, अस्तिबाटै भनिरहनु भएको थियो नि त, हामी आउने दिन चाहिँ कहीँ नजानु मामाले भन्दै थियो। हस्, म बसिरहेको, यस्तो मजा लागिरहेछ। अहिले कति वर्ष, 3 वर्ष जति भयो होला मामाहरूसँग भेट नभएको। हिजो मात्र आइपुग्नु भएको नेपाल युकेबाट। अनि हिजो कति 6 बजी आइपुग्नु भयो। अनि त्यसपछि अब आज 12 बजीको फ्लाइट यता अब आइपुग्नुहुन्छ होला 1 बजीतिर भन्ने हामीलाई लागेको छ होइन। अब के हुन्छ, वेदर त ठिकै छ, ठिक ठिकै छ, हल्का यस्तो छ, यस्तो यस्तो छ, त्यति धेरै क्लियर पनि छैन दिन चाहिँ होइन, तर पनि त्यस्तो साह्रो पनि छैन। हामी चाहिँ यस्तै छ है त। यसको नाकमुख देखेर म छक्क परिरहेको छु। ओइ, यो शान्ति मामाको सन्चेक, शान्ति मामा सन्चेक त यस्तो यस्तो छ, कत्रो मोटो चाहिँ रहेछ तर। ओइ खुचास, पिलिक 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 गर्छस्। अब हाम्रो मामाहरू आउनुहुन्छ यहाँबाट भनेर। यतातिर मामा र पप्पाको वेलकमिङको लागि बाबा, भाइ, अर्को भाइ कमल भाइ, मामा, यहाँ दादा सदाइले। हाँ, हामी पर्खेको पर्खेकै भइसक्यौँ। मामाहरू चाहिँ कहाँ भोजपुर आइपुग्दैछौँ भन्दै हुनुहुन्छ, भोजपुर टेम्केतिर। ठिकै छ, हामी वेट गरिरहेको छौँ। मामालाई यो पिलिक्क यहाँदेखि निस्किएकै भिडियो बनाइदिनु पर्ने छ। मामाले त्यही भन्नुभएको छ मलाई, अर्डर अर्डर फलो त गर्नु पर्यो कुरा त नि। यहाँ मामाहरूलाई welcome गर्न आइरहेको छ। अघि आएको थिएँ त मैले घर जा भनेकोले त्यहाँ फेरि त्यहाँ घुम्दैछ, अझै पनि आइरहेछ त्यहाँ यहाँनिर त। फन आउनुभयो, आउनुभयो मामाहरू आउनुभयो। आबै गयो यहाँ यहाँ सिधै आउनु भयो नि त। मामाहरू त नि उताबाट घुमेर आउँछु भन्नुभयो। अनि मामाहरू त कता अनि यता उँभोबाट पो आउनु। जाने चाहिँ कहाँ जाने त? छेलिहाल्नु भयो नि त अनि फेरि। अब फेरि त्यहाँदेखि यता त घुम्ने रहेछ त। ए अब यहाँनिर फेरि यहाँ चाहिँ तलै ल्यान्ड। यहाँ माथि, यहाँ माथि भनेको होइन, यहाँ माथि तलै बस्न आँटेको नि। यता हो भनेको। तार तार होच भन्दाखेरि तारा भेट्ने पर। यतापट्टि थियो, यो तार यतापट्टि हो। उड्यो, उड्यो। त्यहाँ बस्छ। वेलकमिङमा सबैजना रमित हेर्ने चली। अब बसेर बनाउने। Welcome home मामा पप्पा दुईजनालाई। Waiting is over बल्ल।
दिन्छ नि त्यो तल्लो छोडो। नभए अनि त्यो उसले अनि पङ्खाले के हो र, तिनवटा पङ्खा छ है, पुच्छर त्यति छ। फोटो खिच दिन्छ, किन दिन्छ?
बाबा जानु जानु।
हेर्नु त भन।
जानु बाबा।
खतरा छ नि हौ, खतरा।
वेलकमिङमा।
अहिले त हुन्छ हौ।
Welcome पप्पा, मामा। ए।
केटाकेटी त्यो उयो यता नघुमिन है। त्यहाँ उता उयो बाहिरबाट हेर।
मामालाई।
तारले गर्दाखेरि म त त्यो पो लेन गर्नुहुन्छ होला भनिराखेको।
एकछिन मामा त्यहाँ बस्नु न।
खै।
बाबा नि बस्नु न त्यहाँ।
त्यो केटाकेटीहरू यता नघुम, यता हेर।
नानीहरूको पनि टिफिन भइसक्यो क्या सबैजना।
उडेको त खिच्ने बेला भयो यहाँ बसेर।
फाइनल्ली फाइनल्ली गाडीबाट नि हेर्दैछन् रोकेर।
यो तारले गर्दा, तारले गर्दा नत्र यहाँ पनि हुन्थ्यो।
फाइनली फाइनली मामाश्री, हेलो हेलो, welcome home. पप्पाले हेलीलाई बाई बाई गर्दै हुनुहुन्छ।
तर हाम्रो रातो थियो नि त, यो सेतो थियो र म त
गइसक्यो प्लेन, हेलिकप्टर हामी बसिरहेछ होइन। हामी चाहिँ सबैजना हेली हेर्ने ग्रुप हो सबै।
सेतो थियो नि त।
हाम्रो भुके पनि यहाँ छ ए वेलकमिङमा होइन। कति भएर नि यहाँ होइन।
राजेन्द्रले झोला कति बोकिरहेछ। मामा, भाइ, कमल भाइ तिनजना चाहिँ पोका पर्दै हिँडिरहेछ होइन।
अरे अनि उसको चाहिँ डाइरेक्ट भित्रतिर हान्ने कि कता कता हान्ने, उसको चाहिँ त्यो ऊ हुन्न अरे कि भन्दा अलिक फाइदा। हाम्रो चाहिँ हुन्छ, म त सानो जग्गा देखेँ भने पनि ज्यान खोजिहाल्छु। त्यो चाहिँ अब यताउता गरेर छिटो भाग्नु छ भने म छिटो।
यहाँनिर चाहिँ मामाले गफ दिँदै हुनुहुन्छ। मामाहरू आएको हेलीले पुरा तल गोपाल दाईको सुँगुर खोरको छाना उडाएर अरू भाइहरू चाहिँ, भाइ मामाहरू अरू चाहिँ सबैजना सुँगुर उचालेर खोरमा चढाउनु भनेर जानु भएको छ। टोलीहरू होइन सबैजना गएका छन् सुँगुर झऱ्यो भनेर। अहिले चाहिँ सबैजना आइसक्नुभयो सुँगुर उचालेर, कहिले उचाल्यो कहिले उचालेन भन्दै यहाँ हल्ला गर्दै हात धुने, हात खुट्टा धुँदै हुनुहुन्छ। हिल्लै हिलो भएर ठुलो सुँगुर रहेछ अरे, अनि फ्यात्त झरेछ अरे क्या। त्यो हेली आउँदाखेरि छाना पनि उडाइदियो नि त, त्यही भएर तर्सेर झरेछ। पोहोर पराएर आउँदाखेरि नि मामाहरूले हेली लिएरै आउनु भएको थियो, त्यो बेला पनि त्यस्तै भएको थियो क्या। त्यही भाउजूहरूको दाइ भाउजूहरूकै सुँगुर खोरको छाना उडेको थियो त्यो बेला पनि, अहिले पनि ठ्याक्कै त्यहीँकै चाहिँ उडेछ। अहिले त उडेको मात्रै होइन, सुँगुरै फलानी झरेछ क्या। चक्लेट खाएर कोसेली लिएर युकेबाट आएको कोसेली लिएर आइसकेको टक्कसँग हेर। मामाहरूले ल्याउनु भएको चक्लेटको भान्से गरी अनि त्यहाँदेखि सबैलाई चक्लेट बाँडिदिएँ। अनि हामीले ल्याइदिनु भएको गिफ्ट जति सबै पोका पारेर बोकेर आइसकेँ म चाहिँ घर होइन। हस् त, धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you.